अङ्कल यो के गरेको, यसलाई के भन्छ,
यो हलिमली बोज्या, हलिमली बोज्या।
के भन्नुभयो? हली पूर्णिमा सधैँ पूर्णिमामा यस्तै हुन्छ कि आजको विशेष चाहिँ के?
आज सकिमना पुर्णिमा यो पिँडालु र सकरखण्ड उसिनेर खाने दिन आज।
ए पिँडालु
Black and some.
Black and black beauty, केटी ब्ल्याक ब्युटी भन्दा हुन्थ्यो। रुगाखोकी पनि लागेको छ, चिसो चिसो मौसम छ यतातिरको भक्तपुरतिरको। अगाडि हामीहरू गेटबाट छिर्दाखेरि चाहिँ देखिरहेको थियो नि, त्यो मन्दिर चाहिँ हाम्रो यही पर्छ। त्यही त्यस पछाडि यहाँनिर ल जस नाइटमा टक्क बस्नलाई ठिक छ नाइट। हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा चाहिँ। अहिले चाहिँ हामीहरू यो हामी भक्तपुरको कमलविनायक यतातिर बस पार्क पऱ्यो हाम्रो यही पछाडितिरको भाग। अनि यहाँनिर चाहिँ पोखरीहरू पनि एकदम अवस्था राम्रो छ होइन। झन् दसैँ तिहार सकिए पनि यहाँको माहौलहरू र यहाँको अवस्थाहरू हेर्न राम्रो रमाइलो छ। यहाँनिर के हो नाचगान पनि भइरहेको रहेछ है। अह ल है, यहाँको नाचगान पनि यसो रमाइलो भइरहेको रहेछ यहाँनिर। ल है, यहाँनिर बहुत मिठो गाउँदै हुनुहुँदैछ। हाम्रो पोज पनि एकदम राम्रो दिनुभयो हाम्रो एकजना सरले होइन। यहाँनिर ठ्याक्कै कमलविनायक बस पार्कदेखि यता छेउतिरै हो। हामीहरूले भक्तपुर स्थित यो कमलविनायकको नाइट भ्यू चाहिँ हल्का देखाउन खोजिरहेको भनेर यो सरस्वती विद्यागृह माध्यमिक विद्यालय नवदुर्गा स्थान भक्तपुर 9 म पढ्दो रहेछ है यो स्कुल। अनि यहाँनिर मसँग चाहिँ हाम्रो मेरो दुईजना साथीहरू पनि हुनुहुन्छ होइन। उहाँको नाम चाहिँ मिस्टर हाम्रो सुजित सर हुनुहुन्छ भने यहाँ चाहिँ हाम्रो मिस्टर खगु सर हुनुहुन्छ। नाइटको अवस्था हाम्रो कमलविनायकको नाइटमा कोही कस्तो हुन्छ त भनेर हामीले सानो एउटा भिडियो मार्फत तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो चाहिँ अहिले हाम्रो साँझ साँझ पख समथिङ अहिले 8 बजेको अवस्थामा पनि हामीले हाम्रो यसरी पसलहरू खुलेको देख्न सक्छौँ। यहाँनिर हाम्रो के हो यो सागहरू सानोतिनो त्यो फुलहरू त्यो बेच्न सक्ने मान्छेहरू बेचिरहेको पनि अवस्था देख्न सकिन्छ अहिले पनि। अनि हामी चाहिँ यहाँदेखि अहिले थोरै अगाडिसम्म केही अगाडिसम्म पुग्छौँ। यहाँदेखि यही यो बाटो, त्यो त यो बाटो हामीहरू थोरै अगाडिसम्म गयौँ भने चाहिँ हामी ठ्याक्कै दरबार स्क्वायर भक्तपुर के भन्छ 55 झ्याली दरबार म चाहिँ पुग्छौँ है। यही बाटो अगाडि थोरै अगाडि थोरै भन्दा नि यहाँदेखि 15-20 मिनटको बाटो पर्छ होला सायद होइन। हामी हिँड्दै यो बाटोबाटै गयो भने चाहिँ हामी चाहिँ त्यहाँ पुग्छौँ। कला भरिपूर्ण भएको जिल्ला भनेकै भक्तपुर हो होइन। यहाँनिर ठाउँ ठाउँ बिचबिचमा चाहिँ यस्तो खालको प्रोग्रामहरू देख्न सकिँदो रहेछ। अहिले यत्तिको चाहिँ रमाइलो हुँदो रहेछ यो भक्तपुरमा चाहिँ। हाम्रो धेरै राम्रो छ भक्तपुर, एकदम प्रसिद्ध जिल्ला हो। अनि यसमा हामीले यो के हो यो मलाई चाहिँ यसको बारेमा खासै त्यति जानकारी भएन यो के हुँदो रहेछ। जे होस् रातको समयमा यो के के बनाएर यस्तो सानो सानो के के बनाएर देखाउने कार्यक्रम भइरहेको रहेछ। यो के रहेछ त्यो मैले चाहिँ बुझेन। त्यति एकजना अङ्कललाई सोध्छु है त। अङ्कल यो के गरेको, यसलाई के भन्छ,
यो हलिमली बोज्या, हलिमली बोज्या।
के भन्नुभयो? हलिमली बोजा। यो के हो यो?
यो अब भगवान्लाई चढाएको आज
ए भगवान्लाई चढाएको। आज के हो र?
पूर्णिमा।
पूर्णिमा। पूर्णिमा चाहिँ सधैँ पूर्णिमामा यस्तै हुन्छ कि
आजको
आजको विशेष चाहिँ के?
आज सकिमना पुर्णिमा यो पिँडालु र सकरखण्ड उसिनेर खाने दिन आज।
ए पिँडालु र सक्खरखण्ड उसिनेर खाने दिन हो आज।
अनि यो भगवान्लाई अब मकै भटमास सबैको त्यो चित्र बनाएर चढाएको।
ए ल ल, यो ठ्याक्कै थाहा भएन, त्यही भएर हजुरलाई सोधेको है। ल thank you है। यो आज यो आजको पूर्णिमाको दिन चाहिँ मकै भटमास भगवान्लाई चढाएर दिएको भन्ने कुरा त्यो त्यति चाहिँ थाहा भएन। हल्का जानकारी यो के हो यो भन्ने कुरा ठिक छ। यहाँ आइयो सानोतिनो कमलविनायक भक्तपुरमा चाहिँ आजको पूर्णिमाको दिन चाहिँ यस्तो के कोठाएको कि के भन्नु, मैले चाहिँ त्यति थाहा पाएन होइन, त्यति बुझेन राम्रोसँग। कतिले बुझ्नुहुन्छ त्यो अब यसो भिडियो हेरेर हेरिसकेपछि कमेन्ट गर्नु होला भन्न चाहन्छु होइन।
त्यही हो, आज पूर्णिमाको दिन रहेछ। पूर्णिमाको दिनमा चाहिँ त्यो कोछाको कि के भन्दै हुनुहुन्थ्यो है, ठ्याक्कै मैले चाहिँ थाहा पाएन, त्यति अलि बुझेन। त्यसमा चाहिँ भगवान्लाई चढाएको अरे आजको त्यो के मकै सकै गराएर। यो चाहिँ हाम्रो कमल विनायककै food bowl cafe and restaurant big mart टक्क है, यहाँनिर बिग मार्ट छ। त्यस पछाडि यहाँनिर जे होस् कमलविनायक हेर्दा सुन्दरै छ। भक्तपुर कमलविनायक चाहिँ हेर्दाखेरि चाहिँ एकदम राम्रै छ। पछाडितिरको दृश्यहरू हेर्दा टक्क अगाडि पछाडि हाम्रो एकदम स्टार पनि कालो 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 ह्यान्डसम के भन्छ नि त, Black handsome, black beauty, केटी ब्ल्याक ब्युटी भन्दा हुन्थ्यो, केटा पऱ्यो ब्ल्याक ह्यान्डसम।
Black and some.
टक्क हामीहरू त्यो यहाँदेखि चाहिँ थोरै अघि चाहिँ हामी तलतिर गएको थियौँ नि त, तलतिरबाट गएर आइयो। अब चाहिँ यहाँबाट थोरै माथि घुमेर यहाँनिरदेखि हल्का उतातिर यहाँनिर कमलविनायकमा कमल पोखरी भन्ने छ कि, यहीँ अगाडि थोरै अगाडि अहिले म एकछिनमा देखाउँछु है। त्यहाँ कमल पोखरीसम्म अहिलेको पानीको अवस्था के छ त। कमल यहाँ टक्क आएपछि यहाँनिर के चाहियो त, स्याउ, केरा, सुन्तला, फलफुल टक्क पाइन्छ। आएर डाइरेक्ट पनि खानुपर्छ हुन्छ है। हामी चाहिँ यहाँनिरदेखि भित्रतिर जाने हो। त्यहाँदेखि गयो भनेपछि ठ्याक्कै हाम्रो कमलविनायकको कमल पोखरी आउँछ। त्यहाँनिर कमल पोखरी नाम चाहिँ राम्रो छ हेर्दा, एकदम दृश्य हेर्न मन लाग्ने खालकै छ। यसलाई चाहिँ मैले अहिले नाइटमा चाहिँ के कस्तो देखिन्छ त, कस्तो हुन्छ त भनेर देखाउनु गएको। यहीँनिरबाट अब हामी चाहिँ उता टर्न गर्छौँ राइटतिर जान खोजेको, अन्नै स्कुटरले त्यो गरेन। ल ऊ यहीँनिर त्यो ठ्याक्कै यो रुखदेखि ठ्याक्कै उतातिर कमल पोखरी पऱ्यो। रुवाखोकी पनि लागेको छ, चिसो चिसो मौसम छ यतातिरको भक्तपुरतिरको। तपाईँहरूको त्यता चाहिँ के छ है? यहाँनिर कमलविनायक मन्दिर परिसर सुधार समिति यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कमलविनायक मन्दिर है, कमलविनायक मन्दिर पनि यहीँभित्र पर्छ। ऊ त्यहाँ पारी चाहिँ कमलविनायक मन्दिर पर्छ। यो चाहिँ कमल पोखरी है, मन्दिर चाहिँ ऊ त्यहाँ पर्छ। यो चाहिँ पोखरीको है। यहाँदेखि एकदम राम्रो छ, जे होस् एकदम हेर्न लायक छ साँझ साँझको मौसममा। अहिलेको अवस्थामा चाहिँ अलि चिसो हुन्छ भनौँ। अहिले चाहिँ यता भक्तपुरतिर हल्का चिसो नै छ, अलि पछाडिको समयमा चाहिँ त्यही त हो नि होइन। काठमाडौँतिरको मौसम, भक्तपुरतिरको मौसम त्यही हो। त्यहाँनिर चाहिँ मन्दिर छ यहाँको कमलविनायकको कमल पोखरीको मन्दिर। यो बिचमा भएको कमल पोखरी भइसक्यो है। त्यही नै हो, मैले एउटा सानो भिडियो मार्फत हजुरहरूलाई देखाउने कोसिस गरेको छु। भिडियो अझै अन्त्यसम्म हेरिदिनु होला है। यही नै हो है हाम्रो कमल मन्दिर, जुन अगाडि हामीहरू गेटबाट छिर्दाखेरि चाहिँ देखिरहेको थियो नि, त्यो मन्दिर चाहिँ हाम्रो यही पर्छ, यही हो। यता साइडको त पोखरी भइसक्यो, अनि पल्लो साइड यता साइडतिर त्यहाँ बस्नको लागि राम्रो राम्रो रेस्टुरेन्टहरू, खाजाहरू खानको लागि छ त्यो साइडमा, पल्लो साइडमा यतातिर र यतातिर हाम्रो त्यो राम्रो देखिरहेको छ। त्यतातिर म्युजिकहरू पनि बजिरहेछ। हामी चाहिँ यो चाहिँ हाम्रो बस्नलाई मिल्ने खालको ठाउँ हो यहाँनिरको। त्यस पछाडि यहाँनिर ल जस नाइटमा फेरि टक्क बस्नलाई ठिक छ, नाइटमा बस्ने, यहाँनिर कुरा गर्ने है, साथीभाइहरू बसेर टक्क। अब अहिलेको मौसम चिसो चिसो खालको मौसम है, धेरै राम्रो छ भनौँ। अहिले आउनुहोस्, आउनु पनि आउनुहोस्, घुम्नुहोस्। भक्तपुर कमलविनायकको छेउछाउमा भएको नाइट दृश्य र हाम्रो सानो यता देख्न मिल्ने रमणीय स्थलको हाम्रो यो कमल पोखरी लाई यो भिडियो मार्फत देखाएको छु। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। यति भन्दै ल बाँकी अर्को चाहिँ अर्को भिडियोमा भेट्छौँ हामी। Okay, bye.